आउनुहोस् है त मेरो सानो किचनमा, आज सँगै मिलेर हामी माछा। हजुरहरू चाहिँ माछा बनाउँदा म्यारिनेट गरेर राख्नुहुन्छ कि हुँदैन? कहिलेकाहीँ चाहिँ मलाई म्यारिनेट गरेर बनाएको माछाको झोल एकदमै धेरै मिठो लाग्ने भएको भएर आज मैले म्यारिनेट गरेर बनाइरहेको छु साथीहरू।
अनि हजुरहरूले मेरो किचनमा के नोटिस गर्नुभयो साथीहरू? हेर्नुहोस् त, मेरो इन्डक्सन पनि यति धेरै सफा पनि भइसक्यो अनि मेरो प्यान पनि नयाँ हो। यो चाहिँ मैले सिनबाट मगाएको, कस्तो राम्रो, कति राम्रो लागेको के मलाई। नयाँ सामान देखेपछि युज गर्न मन लागिहाल्ने। अनि आज फर्स्ट सुरुमै माछा बनाइदिउँ न त भनेर हिजो भर्खर आएको हो नि त। सो मैले चाहिँ माछा बनाइरहेको छु साथीहरू। मैले नर्मल मसला हालेर 1 घन्टा जति म्यारिनेट गरेर छोडिदिन्छु। त्यसपछि मजाले तेलमा फ्राई गरिदिन्छु, केही टाइम मजाले रातो हुने गरेर फ्राई गरिदिन्छु। त्यस पछाडि चाहिँ हजुरहरूलाई चाहिँ माछाको झोल कतिको मनपर्छ साथीहरू? फ्राई मनपर्छ कि माछाको झोल मनपर्छ? मेरो हस्बेन्डलाई चाहिँ जेको पनि झोल चाहिन्छ कि इभन ब्रोइलर कुखुरामा पनि उहाँलाई झोल हाल्यो भने कस्तो मन पराएर
आज फेरि जापानमा रातभरि पानी परेर चिसो चिसो पनि छ, त्यही भएर माछाको झोल र यो चिसो मौसम एकदमै धेरै खतरा हुन्छ जस्तो लाग्यो। त्यसैले म माछा बनाउन लागिरहेको छु साथीहरू। हजुरहरूले चाहिँ के के युज गरेर माछा बनाउनुहुन्छ, मेरो मसलाहरू चाहिँ के के युज गर्छु भनेर क्रमशः आउनेछ, हजुरहरू मजाले हेर्नु है। मैले चाहिँ प्याजलाई ब्लेन्डर गरेर बनाउँछु कि यो चाहिँ मलाई मेरो दिदीले सिकाउनु भएको हो। नर्मली यस्तै डाइरेक्ट प्याज हाल्नुभन्दा ब्लेन्डर गरेर बनायो भने चाहिँ झोल पनि अलिकति बाक्लो हुने अनि यस्तो धेरै टेस्ट मिठो हुन्छ। यदि हजुरहरूले यसरी बनाएर खानु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला, कस्तो धेरै मिठो हुन्छ। खासमा नेपालमा हुँदा मैले अहिलेसम्म माछा बनाएको थिइनँ। जब मैले जापान आएँ त्यस पछाडि चाहिँ मैले माछा बनाउन सुरु गरेँ। माछा भन्ने बित्तिकै बनाउन एकदमै धेरै झन्झट हुन्छ अनि एकदमै गाह्रो हुन्छ होला जस्तो सोच्थेँ कि मैले नेपालमा। मेरो भाइलाई यति धेरै माछा मन पर्दा पनि मैले कहिले पनि घरमा बनाएर चाहिँ उसलाई दिइनँ। जब मलाई माछा खान मन लाग्थ्यो अनि मेरो दिदीले यस्तो धेरै मिठो माछा बनाउनुहुन्छ कि जे खानेकुरा पनि दिदीको हातमा यस्तो धेरै जादु छ कि जे पनि मलाई मिठो लाग्छ। माछा बनाउन, बिरयानी बनाउन चाहिँ सबै मलाई मेरो दिदीले नै सिकाउनु भएको हो नि त। यो श्रेय चाहिँ सबै मेरो दिदीलाई नै जान्छ। कस्तो मलाई चाहिँ फेरि जे तरकारीमा पनि जिरा फुराएको एकदमै धेरै मनपर्छ क्या। मलाई खै जे जिरा फुराउँदा चाहिँ एकदमै मिठो बास्ना आउँछ जस्तो लाग्छ, त्यही भएर म जेमा पनि जिरा थोरै भए पनि फुराउँछु। जिरा फुराइसकेपछि कालो हुन्छ, त्यस पछाडि चाहिँ म लसुन हालिदिन्छु। लसुन पनि मजाले फुराइसकिसके पछाडि चाहिँ म बेसार हालिदिन्छु साथी। किन मैले यो हालिदिन्छु यो हालिदिन्छु भनेर भनिरहेको होला है, हजुरहरूले मजाले भिडियोमा देखिराख्नु भएको छ नि त, मैले केही बोल्नै पर्दैन। हजुरहरू चाहिँ माछा बनाउँदा बाह्र मसला हाल्नुहुन्छ कि हुँदैन साथीहरू? म चाहिँ ल्वाङ र सुकुमेलको मसला चाहिँ हालिदिन्छु कि थोरै बास्नाको लागि एकदमै धेरै मिठो बास्ना पनि आउँछ अनि टेस्ट पनि एकदमै धेरै मनपर्छ। हामी चाहिँ आजकल चिकनभन्दा बेसी माछा नै खाइरहेको हुन्छौँ कि हेल्थको लागि पनि राम्रो, टेस्ट पनि मिठो अनि झोल पनि एकदमै धेरै मिठो बनिने भएको भएर हामी दुवैजनालाई चाहिँ माछा एकदमै धेरै मनपर्छ। त्यही भएर आजकल धेरै जस्तो मेरो किचनमा माछा नै पाक्ने गर्छ। हजुरहरू चाहिँ माछा बनाउँदा यसरी यो किनेर ल्याएको मसला चाहिँ हाल्नुहुन्छ कि हुँदैन साथीहरू? यो चाहिँ मैले नेपाली पसलबाट लिएर आएको एमडिएच ब्रान्डको यो मसला चाहिँ मलाई एकदमै धेरै मनपर्छ कि जुन पनि सबै मसलाहरू एमडिएच ब्रान्डको चाहिँ एकदमै धेरै।